नमस्ते, म आज फेरि सीधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भीड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाई आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौं, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानूनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठूलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? कांग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्की भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झण्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजूहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।
नमस्कार, म सोबिता गौतम। विगत 2 दिनदेखिका घटनाक्रमहरू प्रत्यक्ष रूपमा देखेर सुनेर तपाई हामी सबैलाई एकदमै धेरै विक्षिप्त बनाएको अवस्था छ। आज दिनभरि सामाजिक सञ्जाल र जेनजी पुस्ताहरूको यो डिस्कर्डमा भएका छलफलहरू पनि सुने। युवाहरूको अभ्यासले राजनीतिक बैठकहरू सधैँ बन्द कोठामा होइन, पारदर्शी हिसाबले जनताका सामु पनि गर्न सकिन्छ भन्ने कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। अहिले साँझ पनि विभिन्न समाचारहरू आइरहेका छन्, ती समाचारहरू पनि सुनिरहेको छु। यो बीचमा यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले केही कुरा राख्नै पर्ने ठानेर यो भिडियो बनाउँदैछु। हिजो र अस्ति भदौ 23 र 24 गते भएका घटनाहरू सायद पछिल्लो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा भयावह र पीडादायी घटनाहरू हुन्। 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेनजीहरूको आन्दोलनलाई निर्मम ढंगले दमन गरी युवा पुस्ताहरूको जुन ज्यान लिने काम भयो, यो एकदमै राज्य संयन्त्रले गरेको हत्या हो भन्दा पनि फरक पर्दैन। यो अपराधमा संलग्न हुनेहरू, आदेश दिनेहरू र गोली चलाउनेहरू सबैलाई कानुनी कारबाहीमा ल्याउनै पर्छ। तर फेरि जति नै ठूलो विद्रोहपछि पनि शान्ति र सहमतिबाट समाधान त निकाल्नै पर्छ नि। अहिले जेनजी, नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु।
नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठाए भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो, देशको सर्वोच्चता सङ्कटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता सङ्कटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै सङ्कटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि, अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन। 3 वर्षको संसदको अभ्यास र अनुभवका आधारमा मैले यो भन्नै पर्ने आवश्यक ठानेर भिडियो बनाएको हुँ। जेनजीको आन्दोलनलाई देखाएर कुनै पनि राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा राष्ट्रिय सहमतिको अन्तरिम नागरिक सरकार गठन गर्न सकिन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। अन्तरिम सरकार मार्फत निर्वाचनको चाहिँ मिति घोषणा गरेर 6 महिनाभित्र नयाँ ताजा जनादेश दिने संसद ल्याउन सकिन्छ। अनि यो अन्तरिम सरकारले चाहिँ चुनाव घोषणा गर्यो भनेदेखि अब चुनाव लगत्तै अहिले जेनजीहरू जसरी राजनीतिक हिसाबले सक्रिय र चेतनशील हुनुभएको छ, चुनावले त फ्रेस म्यान्डेट भएका एकदमै तपाईँहरूले चाहेका, तपाईँहरूले ठानेका मान्छेहरू संसदमा ल्याउन सक्नुहुन्छ नि त। अनि नयाँ म्यान्डेट लिएर, नयाँ ताजा जनादेश लिएर पार्लियामेन्टमा नयाँ पार्लियामेन्टेरियनहरू आयो भनेदेखि सबै कुराहरू स्थितिमा ल्याउन सकिन्छ। तर पार्लियामेन्टेरियनहरू ल्याउनको लागि पार्लियामेन्ट इन्स्टिट्युसन त रहिरहनु पर्यो नि त। साथै अब संविधानबारे पनि धेरै असन्तुष्टि टीका टिप्पणीहरू छन्, संविधानमा पनि धेरै कुराहरू अस्पष्ट भएका कुराहरू छन्। त्यसैले यो संविधानलाई पुनर्लेखन गर्नको लागि एउटा आयोग पनि गठन गर्न सकिन्छ। तर अब यो संसद चाहिँ विघटन गर्न हुँदैन, यो सही पनि हुँदैन। यो आयोग गठन गरेर आयोगले काम गर्दै गर्छ, भोलि ताजा जनादेश सहितको संसद आएर त्यो संसदले चाहिँ नि यो आयोगले बनाएका ड्राफ्टहरूलाई चाहिँ संसदमा लिएर आएर छलफल गरेर पारित गरेर सबै कुरालाई चाहिँ नि स्थितिमा ल्याउन सकिन्छ। यसरी समाधान निकाल्नुपर्छ। यो संसद विघटन गरेर सबै कुराहरू भड्खालोमा हाल्ने कार्य चाहिँ सही हुँदैन। नेपाली जनताहरूलाई चाहिँ नि मैले यति कुराहरू भन्नै पर्ने आवश्यक ठानेर यो भिडियो बनाएको छु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। आम स्योर तपाईँहरू पनि एकदम थाकिराख्नु भएको होला है। म पनि एकदम थाकेको छु, राम्रो सुतेको छैन। तर आज म लाइभ किन आउँदैछु भन्दाखेरि मलाई तिन चारवटा कुरा एकदम सरप्राइजिङ लागिरहेछ के। यो जेनजीको रेभोल्युसनमा पत्र पत्रिकामा पढिरहेको छु। यो जेनजीको रेभोल्युसनमा मैले पत्र पत्रिकामा पढिरहेको छु, दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ नि यो स्टेक होल्डर हो भनेर आऊ भनेर। कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो, मैले बुझ्दै बुझेन। अनि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी स्टेक होल्डर होइन, हर्क साम्पाङ किन होइन, गोपी हमाल किन होइन, कुलमान घिसिङ किन होइन, होइन? यो त म सरप्राइज भएँ। तपाईँहरू कति सरप्राइज भइराख्नु भएको छ मलाई थाहा छैन, तर मैले यो कुरा म हाम्रो अब 15 मिनट जतिमा के भन्छ सेन्ट्रल कमिटी मेम्बर पनि छ होइन, मिटिङ पनि छ, त्यसमा पनि म सोधौँला। तर म एकदम अचम्म मानेको चाहिँ नि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई मेन स्टेक होल्डरको रूपमा साँच्चै बोलाइएको हो भने चाहिँ नि अरूहरूलाई चाहिँ नि किन नबोलाइएको हो? यो जेनजी तपाईँहरू पनि सरप्राइज होला, म चाहिँ नि एकदम सरप्राइज छु होइन। अनि दोस्रो, मैले तपाईँहरूलाई सहयोग त जहिले पनि गर्छु होइन, तपाईँहरूको लागि नै लडिरह हो होइन, for future of this country and you are the future of this country. म एकदम मैले तपाईँहरूले मलाई जब अप्रोच गर्नुभयो होइन इन्टरिम क्याबिनेटको लागि, जब म यो सेप्टेम्बरै जस्तो लाग्छ हो कि अगस्तमा हो, राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिरहेको थिएँ। राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिराख्दाखेरि मेरो एउटा ठुलो ठुलो ड्रिम चाहिँ के थियो भन्दाखेरि यो दलहरूलाई चाहिँ जसरी भए पनि सुधारको बाटोमा लानुपर्छ भन्ने थियो होइन। अहिले Gen Z, you have the power to basically say दलहरू तिमीहरूलाई हाम्रो रेभोल्युसन को आडमा अब तपाईँहरूले चुनाव गराउने भनेछ होइन, तपाईँहरूले चुनाव गराउँदै गर्दाखेरि दलहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र खै त भनेर सोध्न तपाईँहरूले रिफर्म पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई संविधान मान भनेर मैले देखेँ होइन, यो महामन्त्रीहरूको यो संविधानभित्रैबाट यो खोज्छ भनेर त्यो सबै दललाई सोध्नु पर्यो। यही संविधानको भित्र बसेर ऐनहरू बनाएकोमा यो जताततै पब्लिक इन्स्टिट्युसन क्याप्चर गर्ने होइन, जताततै पब्लिक सर्भेन्ट हुनुपर्ने मान्छेहरूलाई दले बनाउने, झोले बनाउने, यो उहाँहरूको यो कारणले गर्दा हो नि त भएभरको पब्लिक इन्स्टिट्युसन्सहरू जलेको हिजो हो होइन। भनेपछि कहिले चाहिँ नि तपाईँहरूसँग एकदम धेरै पावर छ होइन यो रिफर्म गर्नको लागि। यो रिफर्मको एजेन्डा पनि तपाईँहरूले बोक्नु होला भनेर, र यो रिफर्म नभएसम्म तपाईँहरूले 6 महिनापछि रिफर्म इलेक्सन गरिसकेपछि पनि हुन्छ के होइन र? त्यसैले this has to be part of also your agenda. I am sure Rashtriya Swatantra Party को पनि एकदमै चेन्ज गर्नुपर्ने पाटोहरू छ, त्यो पनि तपाईँ डिमान्ड गर्नुहोस् होइन। तपाईँको सबैहरूको सबै पार्टिजहरूको अथवा त्यो जुन तरिकाले अब इलेक्सन्स हुन्छ, you can demand and you can reform all the parties. त्यो पावर तपाईँहरूभन्दा बाहेक अरू कसैसँग छैन, किनभने तपाईँहरू डिभाइडेड भन्दा पनि त you represent the future होइन, you represent age gap, you represent future. अनि त्यो रेभोल्युसन यो 19 जना हाम्रो भाइ बहिनीहरूले टाउकोमा गोली खाछ, त्यसको आडमा कसैले चाहिँ नि फाइदा नलियोस् भन्ने हो होइन, त्यसको आडमा कसैले फाइदा लिन पाउँदैन। यो तपाईँहरूको रेभोल्युसन हो, सो तपाईँहरूले डिमान्ड गर्नुहोस् होइन, यो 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 चेन्ज हुनुपर्छ, त्यसपछि only you get a seat at the table. होइन भने 19 जना जेन्जी मर्या छ, दलहरूले फाइदा लिनलाई हो र? होइन, पाइँदैन। कुनै पनि दलले जेन्जीको रेभोल्युसनबाट फाइदा लिन पाउँदैन। त्यसकारण तपाईँहरूले दलहरूलाई रिफर्म गर्ने पनि एकदम ठुलो अवसर छ। तपाईँहरूले प्लिज यो पनि डिमान्ड गर्नुहोला होइन। I am always available, I will always be there to support you. तपाईँहरूले जुन अस एज पार्लियामेन्टेरियन्स गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्न खोज्दा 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 नसकेको कुरा तपाईँहरूले जुन गर्नुभएको छ, I salute you, I really salute you. अनि जति पनि भाइ बहिनीहरू तपाईँहरू you've taken shot to your head, will always remember you. जतिजना घाइते हुनुभएको छ तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु। तर प्लिज तपाईँहरूले यो कुरा गर्दै गर्दाखेरि म एकदम सरप्राइज भएको, how was Durga Prasai and how was Rashtriya Swatantra Party picked as stakeholders? तपाईँहरूलाई मिलेर आऊ भनेर मैले तपाईँहरूको पढेको थिएँ होइन, त्यो चाहिँ नि म अचम्म छु, I am very surprise त्यो कसरी भयो भनेर। त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु होला है। All the best. अनि Sushila Karki is a really good choice, Honorable Sushila Karki. I think you're in good hands.